सम्पूर्ण पाल्नुहुने मेरा आमाहरू दाँत फुक्लेका, मेरा हजुरआमाहरू गिजा मात्रै भागा र यङ केटाकेटीहरू सम्पूर्णलाई स्वागत छ। यहाँ पाल्नुहुने गर्लफ्रेन्ड तथा बोयफ्रेन्डहरू र क्रिम धसेर आउनुभएका राम्री राम्री तरुणीहरू सबैलाई म महादेव त्रिपाठी तपाईँलाई न्यानो जादुगरको तर्फबाट केही जादु देखाउन आएको छु, केही रमाइलो दिन आएको छु। पक्कै रमाइलोको लागि अब पहिला पहिलाको र अहिलेको फरक छ। हाम्रो देश कहाँबाट कहाँ पुगिसकेको छ। फरक पनि त्यतिखेरको दिदीहरूले यहाँदेखि यहाँसम्म लगाउनुहुन्थ्यो, अहिलेको दिदीहरूको फरक पनि सर्दै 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 यहाँ आइपुगेछ। अब केही वर्षपछि त्यो फरक हुने हो कि नहुने त्यो पनि ठेगान छैन। पहिला पहिलाका दिदीहरूको सर्टको टाँक यहाँ टिमिक्क हुन्थ्यो, टिमिक्क हुन्थ्यो, ला कसैले केही देख्ला भन्ने कि लाज हुन्थ्यो। अहिलेका दिदीहरूको यो सबै ह्वाङ्गै हुन्छ, ला कसैले नहेर्ला कि भन्ने उनीहरूलाई टेन्सन हुन्छ। पहिला पहिलाको दिदीहरू गाजल आँखाको नालीभित्र लाउँथे, अहिलेका दिदीहरू गाजल आँखाभन्दा माथितिर लाउँछन्। पहिला पहिलाका दिदीहरू लिपस्टिक ओठमा लाउँथे, त्यो पनि तिज आउनु पर्थ्यो, तिज आउनु पर्थ्यो। त्यतिखेरको दिदीहरूको तिजको नाच पनि त्यस्तै हुन्थ्यो, गीत बज्थ्यो तिजको दिन आयो भरिलाई। त्यतिखेरको दिदीहरू नाच्ने स्टाइल सबैजना आफ्नै धुनमा, कोहीले ठेल्ने मात्रै काम गर्ने दिदीहरू, कोही त निहुरेर मात्रै नाच्ने दिदीहरू। ठेल्ने दिदीहरू यसरी नाच्नुहुन्छ तिजको दिन। अब रमाइलो भएर रातो साडीमा। कोही दिदी फेरि यस्तो हुनुहुन्छ निहुरेर, त्यहाँ बुढो बस्यो कि बोयफ्रेन्ड बस्यो थाहा हुन्न त्यो दिदीहरूलाई। अब अहिलेको दिदीहरू तिजको दिन आयो भरिलाई, यो दिदीहरू नाच्यो कि कम्फू कराते बक्सिङ खेल्न गएको थाहा पाइन्न। पहिला पहिलाको दिदीहरूको लिपस्टिक तिजमा जाँदाखेरि मात्रै लाउन पाइन्थ्यो, त्यतिखेर बिहान लगायो भने बेलुका त्यो लिपस्टिक त्यहीँ हुन्थ्यो, बुढाले मार्छन् भनेर थाहा पाउँछन् भनेर। अहिलेका दिदीहरूको 11 बजे लाएर जानुपर्छ, 12 बजे त बोयफ्रेन्ड कोर्टमा पो हुन्छ। पहिला पहिलाको दिदीहरू, पहिला पहिला मेरो अब हजुरबाको कुरा जाँदा मैले देखिरहेको छु, हजुरबा नेत्र दाइ त झन् महा हजुरबा नेत्र दाइ यति राम्रो मान्छे हुनुहुन्छ, यति हँसाउनुहुन्छ, यति रमाइलो गर्नुहुन्छ, तर के गर्नु छ चाडा छ छवटा श्रीमती घरमा उतार्नुहुन्छ। यति मात्र दाइ म बिन्ती छ, अब बिहा नगर्नुहोस् दाइ, पुग्यो दाइ। जहाँ जहाँ महोत्सवमा कार्यक्रम चलाउन जानुहुन्छ त्यहाँ त्यहाँ एउटा बच्चा छोडेर आउनुहुन्छ। मेरो एकदमै राम्रो नेत्र दाइ, प्लिज दाइ छवटा भयो हाफ दर्जन नपराउनु अब साथ है दाइ। नेत्र दाइको जिउडाल यति राम्रो छ, यति राम्रो छ, सर्पोले ठुङ्गेर सुन्ने जस्तो छ। तर त्यही पनि त्यो सेक्सी जिउमा मर्ने केटीहरू कति छ कति छ। अघि हाम्रो एकजना गायिकाजीले गाउनुभएको थियो, कालो मिनिस्कर्ट लाउनु भएको थियो, आमामा उहाँले यस्तो हिप हलाउँदा त उहाँको आँखा ट्याङ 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 गइरहेको। त्यही भएर उहाँले गाउने बित्तिकै दिएर हाम्रो नेत्र दाइ यस्तो दिनुभयो, एउटा हातले मात्रै, अर्को हात त समातिरहनु भएको थियो, के समात्नु भयो बुझिहाल्नुभयो। यसै क्रममा पहिला पहिलाको हजुरबाहरूले फोटो खिच्ने स्टाइल, हाम्रो हजुरबाको फोटो हेर्नुहोस् यस्तो हुन्छ, अरूको आओस् नआओस् मतलब छैन, मेरो चाहिँ आओस् भनेर तन्क्या हुन्छन्। पहिला पहिलाका दिदीहरूको फोटो हेर्नुहोस्, हजुरआमाहरूको फोटो हेर्नुहोस्, यस्तो हुन्छ, कि टाउको यता हुन्छ कि यता हुन्छ, ठिङ्रिङ्ग परे जिउ हुन्छ, साडी पनि फ्याङल्याङ्ग परे हुन्छ, यस्तो हुन्छ। अब अहिलेका दिदीहरूको फोटो हेर्नुहोस्, त्यहाँ माथि सेल्फी आएको छ, सेल्फी ठ्याक्क मोबाइल लिने अनि लगाएर जिब्रो काट्छन् लेडिजहरूले, माथि ए हिप चाहिँ किन खिच्नु पर्यो, के छ यो हिपमा? अब पालो म्याजिकको लागि एउटा उहाँको हात बाँध्न पर्ने हुन्छ। उहाँसँग एउटा कोही छ ह्याङ्की छ भने प्लिज म छिटो गर्नु सरसँग कोही छ ह्याङ्की, रुमाल, उहाँको हातमा ह्याङ्की चाहिएको छ, खाता होइन यो सम्मान गरेको खातालाई हामीले सम्मान गर्नुपर्छ। सर प्लिज हजुरबा नै आउनु भएर बा यता यता बा, thank you बा, thank you very much, धन्यवाद बा। हात छुनु न बा, कहाँ समातिरहनु भएको बालाई पनि। अब तपाईँले लाज नमान्नुहोस्, लाज नमान्नुहोस्, सबैको अगाडि खोलेर देखाउनुहोस्। के खोलेर, के खोलेर देखाउनु? रुमाल खोलेर देखाउनु नि, के खोलेर देखाउनु दाइ भन्छन्। अब कस्तो मान्छे। अस्ति हजुर चितवन महोत्सवमा गएको त्यो बेला एउटा दाइ त्यस्तै आउनुभएको थियो, तराईको हुनुहुन्छ, दाइ खोलेर देखाउनुहोस् भनेको त अरे हजुर धोती खोल्न सुरु गरेछन्। अनि ए दाइ कहाँ के खोल्ने? अरे हजुर खोल्ने कुरा केही छैन हजुर, त्यही भएर धोती खोलेको भन्नु, तर केही छैन। अब पालो मेरो खोलेर देखाउने। तपाईँलाई सर्पदेखि डर लाग्छ लाग्दैन? सर्पदेखि गोगन सर्प लाग्दैन, थत्तर कामिसक्नु पनि लाग्दैन। अब अगाडि आउनुहोस्, यो रुमाल तल राखिदिनुहोस्। अब यहाँ गोगन सर्प निकाल्नुहोस्, घाँटीमा लगाउनुहोस्, एकचोटि खिस खानुहोस् सर्पलाई है। अलि पछाडि आउनुहोस्, यता पनि हेर्नुहोस्। हे अन्तरु मन्तरु जन्तरु, नमस्कार दर्शकबिन, म हुँ तपाईँहरूको मेरी बासैको अन्तरु मन्तरु जन्तरु, धुर्मुसलाई छछडा बनाउने मन्तरु मै हुँ। अब पालो तपाईँको आज। यो गोगन सर्पले केही गर्दैन, खालि टोक्छ, टोक्यो भने केही हुँदैन, खालि मरिन्छ है त। नकाम्नु पाउनुहोस् एकछिन, कति हतार पऱ्यो। हे अन्तरु मन्तरु पहिला चलाउनु त पऱ्यो नि। हे छु केही नगर, दुईटा बच्चाको बाउ हुन्, एकदम राम्रो भरपर्दा छन्, अरूका होइन आफ्नै हुन्। झिक्नुहोस्, नडराउनुहोस्, कमान, नडराउनुहोस् प्लिज, झिक्नुहोस् न, नडराउनुहोस्। यो नक्कली हो, यो नक्कली हो, हजुर नपत्ता हेर्नुहोस् त, यो नक्कली हो, पालो सक्कलीको। हे अन्तरु मन्तरु जन्तरु छु, अब झिक्नुहोस्। किन उफ्रिनु भयो? डर लाग्यो? हल्का डर त लाग्यो छैन? ए केही छैन, किन डराइरहेको त? केही त थिएन, त्यति डराउँदो हुन्छ। अब यो रुमाल टिप्नुहोस्, यहाँ फुक्नुहोस्, फुक्नुहोस् भने फुक्नुहोस् भने यसरी गर्ने, ए गरेर अब यहाँ हाल्नुहोस्। अब सोच्नुहोस् यो रुमाल कसको हो? मेरो काकाको, टोपी ल्याउने काका, नेपालीमा काका, अङ्ग्रेजीमा अङ्कल। अङ्ग्रेजी आउँदैन, इङ्ग्लिस त हल्का आउँदो रहेछ नि त, नो नो भन्न चाहिँ। अब यो रुमाल मेरो अङ्कललाई एउटा गिफ्ट ह्याम्पर दिनुहोस्, निकालेर दिनुहोस् कि एकछिन एकछिन म भन्दैछु। सोच्नुहोस् मनमा उहाँलाई दिने चिज एउटा, सोच्नुहोस् मनमा ल्यापटप, आइफोन, डिजिटल क्यामेरा, त्यो चाहिँ यहाँबाट निस्किँदैन नि फेरि। सोच्नुहोस् मनमा एउटा कुरा सोच्नुहोस्, गुलाबको फुल, अन्डा, घन्टा, बकुला, त्यो पनि यहाँबाट निस्किँदैन। एउटा सानो कुरा सोच्नुहोस् जस मेरो अङ्कललाई काम लागोस्, त्यस्तो चिज सोच्नुहोस्। सोच्नुभयो? ल झिक्नुहोस्, सोच्नुहोस् मनमा। ए अङ्कल, ए अङ्कल, अङ्कल तन्ना लिएर जानुहोस् तपाईँको, नलाने, मेरो अङ्कल नलाने रे, होइन यहाँ राख्नुहोस्। उहाँको के हो? उहाँको रुमाल हो नि। कस्तो रुमाल? यही सेतो रुमाल हो, सेतो रुमाल हो नि, सेतो रुमाल हो नि। अङ्कल, अङ्कललाई झिकेर दिनुहोस्, मलाई डर मान्नु पर्दैन, झिकेर दिँदा हुन्छ। ए तेरि अङ्कललाई घर जानुपर्ने बेला भइसक्यो, प्लिज त्यस्तो नगर्दैन न। अनि के सोच्नु भएको यार तपाईँको यार, राखिदिनुहोस् यार, अर्काको रुमाल पायो भने त्यस्तो गर्नुहुन्न नि। आखिर यो रुमाल एउटा चिज झिकेर दिन के फरक छ र? छु मन्तर अन्तर मन्तर छु, झिक्नुहोस्, भयो। अब भएन, राख्नुहोस्। हे अन्तरु मन्तरु जन्तर लहन्तरु छु मन्तर छु, झिक्नुहोस्।